नमस्ते सबैजनालाई। आज चाहिँ हामी साउनको अन्तिम अन्तिमतिर फिसिङ, कास्टनेट फिसिङको लागि जाँदै होइन। अनि यता अगाडि चाहिँ विमल भान्जा र म है। यो गर न भान्जा, के भयो यसो आइहाल्यो यताउति। ल जाऊँ। टक्क हामी फिसिङको लागि अहिले सबैजनाले चिनिराखेको ठाउँ है, सडादी भन्ने ठाउँ हो। यो ठाउँमा आइपुगेछौँ हामी। अहिले चाहिँ हाम्रोतिर मकै घारी, झोम झारीहरू बहुत छ है। किन भान्जा तलबाट खोल्नु। ल हेरिदिनु त होइन, आजको चाहिँ अब के कस्तो माछा लाग्छ, हन्टरहरूको कतिको उस हुन्छ सफल है। भाइले चाहिँ पारी हानिरहेछ है, हानिसकेछ एक ताल। अनि वारी चाहिँ टक्क जाल रेडी हुँदैछ अब।
जाल बनाउने आइडिया।
जालको रसी अहिले चाहिँ त्यति साह्रो टाढा हान्न सकिन्न, त्यही भएर सुदरी चाहिँ छोटै राखेको राम्रो है अहिलेको अवस्थामा चाहिँ। पारी चाहिँ एउटा लगाइसक्यो है माइलाले, सुरुवात गरिसक्यो नि त माइलाले। फर्क्यौ त पहिले थोरै भाग समातेर अनि कुइनामा हाल्ने होइन, अनि त्यसपछि बिचबाट हात छिराएर त्यो बाँकी रहेको भागलाई आधा आधा बनाउने, अनि दुईवटा हातले समात्ने, अनि त्यसपछि त्यसरी अनि फाल्ने, हल्का उरालेर फाल्नुपर्छ है।
यसरी हाल्ने।
ल लाउ त।
उता हुन्छ होला मामा, त्यो माथि।
कता? यता माथि आऊ। हो, अनि हल्का उरालेको जस्तो गरेर फाल्ने। अनि निकाल्दै बेला सकेसम्म तलतिरबाट निकाल्नुपर्छ है। तलतिरबाट निकाल्यो भने माछा तलतिर जाल खोल्न पाउँदैन, अनि जालमा परेको माछा चाहिँ जान पाउन्न कि त्यस्तो गऱ्यो भने। ल खाली पऱ्यो यता पनि। माइला के छ? खाली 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 खाली। नसामा हाम्रो भान्जा एफसी बार्सिलोनाको फ्यान। जाल बनाउने तरिका हेरौँ है। ल अनि हान्ने थोरै उरालेर, हौ त्यसो गरेर।
मान्छे
यता हान्यौ त पल्लम भनेको गर।
हजुर।
खाली। ल माइला एउटा माछा मार्न सफल है धेरै समयपछि। माछा नलागेर हाम्रो जलारीहरू अलि होपलेस भइरहेछन् है। बर्खाको टाइममा चाहिँ अलिक केयर चाहिँ गर्नु होला है।
हाम्रो भिडियो हेर्ने दाजुभाइहरूलाई। भयो कुनामा। हाम्रो सिकारी माइला चाहिँ फेरि एउटा मार्न सफल है। त्यहाँनिर बाटो अलि अप्ठ्यारो छ, माइलालाई गाह्रो पर्यो। जस बर्खाको टाइममा चाहिँ ढुङ्गाहरू जम्मा गरेर पल्टिनको लागि जम्मा गरेर बसेको हुन्छ। त्यस्तो बेलामा चाहिँ अलिक केयर चाहिँ गर्नुपर्छ है, किन भन्दाखेरि तलतिरबाट त खोलाले खोलेर अनि ढुङ्गाहरू खासै बेसहरू त्यो अलिअलि अडेको मात्रै हुन्छ, पल्टेर अनि चोटपटक लाग्न सक्छ। त्यही भएर जहाँ त्यहीँ टेक्दाखेरि चाहिँ अलिक केयर गरेर टेक्नुपर्छ है बर्खाको टाइममा। त्यो ढुङ्गामा हान्यो भने चाहिँ जाल धेरै छिटो च्यातिन्छ है, गोतीले एकतिर काट्छ, ढुङ्गाले अर्कोतिर काट्छ के। त्यो हुनाले चाहिँ ढुङ्गामा चाहिँ सकेसम्म हान्नु भएन जाल खेल्दाखेरि, ख्याल गर्नुपर्ने कुरा लागेन। अगाडि दिपक भाइले माछा मारिरहेको छ है। माछा लागेको थाहै नपाइराखेको माइला जलाइले। निरन्तर असफल प्रयासपछि एउटा मार्न सफल है हाम्रो भान्जा। ए ल बधाई छ, बल्ल उद्घाटन भयो है यता। बल्ल लाग्यो माछा। ल यता आऊ यता। दुईटा लाग्यो ल, बल्ल लाग्यो नि माछा त। कस्तो लागिरहेछ त भान्जा यार, लामो समयपछि माछा मार्दा मजा लागिरहेछ?
एकदम ठिक लागिरहेछ।
ल है।
हो हो, खस्ला यता यता। ल फेरि एउटा मार्न सफल।
ठुलो।
मिठो पिस आयो नि। हाम्रो जल्लादीहरू खेलाडीहरू साह्रै जाँगर मारेको अवस्था। ए अब आज माछा लाग्दैन भनेर चाहिँ टक्क अब घर जाने तरखरमा है। एकजना तयार भएर नि त्यहाँ आइसकेछ, अर्कोजना पनि अब घर जाऊँ के उस गर्ने भनेर निस्किसकेको अवस्था छ। अनि विचारमा भन्नुपर्दा माछा लाग्ने बेला अझै भाडन्छ नि त होइन?
अलि भएन अहिले।
के छ यसबारेमा हाम्रो दिपक माइलाको?
खत्तम छ।
कति त मारिस् रे? 7टा। भान्जाले नि 4टा, 3 माइनस।
3 माइनस।
ओ my God यार, आज माछै लागेन कि। त्यो बल्छी खेल्नेहरू गएको थियो नि, तिनीहरूले चम्का होला क्या माछा।
त्यही हो।
बिजुमा त छिर्दिन्छ र उस बुट सुट लगाएको त्यस्तो, अनि कहाँ भागिहाल्छ।
त्यस्तो 20 20 लगाएर नि लागेन होला।
त्यही त नि। ल अनि आज चाहिँ होइन माछा मार्न एकदमै अशक्त असफल भइसकेपछि चाहिँ हाम्रो खेलाडीहरू चाहिँ अब हुन्न, झ्याउ लागिसक्यो, अब घर जाऊँ भनेर निस्किसकेको अवस्था छ यहाँनिर। समग्रमा भन्नुपर्दा चाहिँ होइन, साउन महिना अहिले भर्खर भर्खर खोला धमिलोबाट घटेको अवस्था, त्यहाँ हल्का हल्का घट्दै गरेको अवस्था, माछा चाहिँ लाग्दैन भन्ने चाहिँ थाहा पाइयो होइन।
खोला घटेको छैन।
अब 2-4 दिनपछि आउँदा हुन्छ, 2-4 हप्तापछि आउँदा चाहिँ हुन्छ, नत्र अहिले चाहिँ माछा लाग्ला भन्ने अब त्यस्तै छ, गाह्रै छ।
2-4 हप्ता।
ओके, thank you, अनि see you in next video है। केही भन्नु छ भाइलाई?
भन्नु त के हो नि, त्यस्तै छ, माछा पनि लागेन। अब हप्ता चारैपछि आने माछा मार्ने झ्याम्म, त्यस पछाडि बल्ल भिडियो अपलोड हुन्छ।
अनि हाम्रो भान्साको केही छ?
खेलो खेलो थाकियो पुग्दै अब माछै नलाग्ने।
माछा लागेन है।
अब 4 महिनाको आइन्छ जस्तो लाग्यो।
त्यो त भान्सा झन् 4 महिनापछि,
4 त लाग्यो, 4 महिनाको आइन्छ।
4 त लागेपछि 4 महिनाको ग्याप गर्ने भन्ने कुरा भयो यहाँ चाहिँ। ए ओके, thank you.